हामी जस्ता परदेशीका लागि के दशैं के तिहार, घर जाने चाहना मात्रै भएर भएन, अर्काको देश भन्ने बित्तिकै बिदा पनि त मिल्न पर्यो। चिन्ता नलिनुस् बा आमा, अहिले सङ्घर्ष गर्दैछु, जुन दिन सफल हुन्छु त्यही दिन मनाउला दशैं। अहिलेलाई म हजुरहरूसँगै छु सोचेर रमाउनुस् है। ह्याप्पी दशैं।
दुःख सबै भोगेको छु, बुझेको छु, सोच्नु पर्दैन। भने जस्तो कहाँ हुन्छ परदेश, सोच्नु पर्दैन। घरको चिन्ता कति छ कति परदेशीलाई, नचाहे फर्किन मिल्छ, नरिसले झर्किन मिल्छ। कति छ कति पीडा, सोच्नु पर्दैन।
बाबा, माफ गरिदिनुहोस्, न त हजुरले चाहेको बाटोमा हिँड्न सके, न त आफूले चाहेको बाटोमा हिँड्न सके, न त हजुरले देखेको सपनालाई पुरा गर्न सके, न त आफूले देखेको सपनालाई नै पुरा गर्न सके। नालायक म, माफ गरिदिनु है।
म परदेशमा दुःख र सङ्घर्ष गर्दैछु साथी। सफल भए मेरी आमा खुसी, असफल भए खुसी हुन त आफन्त छँदैछन् नि।